नमस्ते, स्काइलाइट युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। सधैँ झैँ फरक विषयवस्तुलाई लिएर आज हामी एकजना माता कहाँ उपस्थित भइसकेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँको शुभ नाम?
मेरो पवित्रा गैरे, घर च्याङ्जा वालिङ हो, तर बुढा नीलकण्ठ हाउसिङ मुनि, स्कुलभन्दा मुनि हाउसिङको आडमा, कम्फर्ट हाउसिङको नजिकै मेरो घर छ।
तपाईँलाई चाहिँ यो एक्कासी माता बन्छु भन्ने सोच चाहिँ कहाँबाट आयो?
म पहिल्यैदेखि पनि होइन देवी देवताको धेरै विश्वास लाग्थ्यो होइन।
हजुर।
अनि बच्चा बेलादेखि नै विश्वास लाग्थ्यो र मेरो बुवा पनि यस्तो हेराउने अनि पूजाहरू गर्ने गर्नुहुन्थ्यो। अनि त्यसो हुँदाखेरि अब मेरो बुवाले मेरो जेठी छोरीमा पनि शक्ति छ होइन, देवी देवताको शक्ति छ भनेर मलाई बुवाले बच्चा बेलादेखि नै भन्नुहुन्थ्यो है। अनि त्यसो भनिसकेपछि पछि गएर मलाई यो देवी देवता उत्रेको त 26-27 वर्षपछि, पहिल्यै उत्रेको थियो तर मैले पहिला लिइनँ, वास्ता गरिनँ।
भनिन्छ नि शरीरमा धेरै देवीहरू चढ्छन्, अनि हजुरको शरीरमा चाहिँ त्यस्तो कुन चाहिँ देवीले प्रवेश गर्नुभएको थियो?
मलाई त अब बिचमा गएर अब यस्तो देवीहरूको सपनामा देवीहरू आइरहने होइन, विष्णु भगवानदेखि शिव भगवानहरू पनि देखिरहने, आउने के छाया आउने होइन, त्यस्तो भइरह्यो।
हजुर। हजुर। हजुर।
अनि हुँदा हुँदै अनि बिचमा गएर मलाई यो देवी देवता छ मथिम भन्ने त मैले एउटा छोरी पाएपछि मात्रै मलाई थाहा थियो होइन। अनि त्यसपछि मलाई भगवान् शिव नै आएर तिमीले पैसा आफै कमाउन सक्छ, तिमीले पैसा भनेर वर नमाग होइन, तिमीले मसित शक्ति लिय भनेर मलाई भगवान्ले सपनामा होइन मनबाट त्यस्तो आयो, मेरो मनबाट आयो होइन।
हजुर। हजुर। हजुर।
आएपछि पनि मैले अनि धेरै पछि होइन होला भन्ने वास्ता नगर्ने, अनि म घरमै काम गरेको बेलामा पनि काम्ने होइन, घरेसी काममा यताउतामा काम्ने, अनि जे कुरा पनि आफैलाई चढाउन मन लाग्ने होइन। पूजाहरू गर्दाखेरि घर अब दसैँ तिहारमा यस्तो सामानहरू बनाइन्छ हामीले होइन, फलफुलहरू चढाउन पनि म आफैले मन लाग्ने होइन, अघि सर्ने के अरू काममा भन्दा त्यसमा अघि सर्ने त्यस्तो इच्छा हुन्थ्यो। हुँदा हुँदै अनि म अब पछि काठमाडौँ आएँ। पछि काठमाडौँ आएपछि 2 वर्षको बिचमा मैले धेरै नै दुःख पाएँ। तर म यति चामल पनि थिएन के मेरो साथमा होइन।
हजुर। हजुर।
अनि अब थिएन। अनि मैले अब हाम्रो घर स्याङ्जा वालिङ गरौँ कालिका भन्ने एउटा देवी हुनुहुन्छ, उहाँ देवीसित ल देवी अब मेरो बुढा विदेश गएको पनि फर्केर आउनुभयो होइन, जे काम गरे पनि राम्रो नहुने, अनि अब घर समाजमा नकमाएको अथवा केही देख्दाखेरि आफूलाई गाउँमा बस्न मन लागेन, आफ्नोहरूका साथीहरूले अलि धेरै लाउने अथवा हिँड्ने डुल्ने हुँदा रमाइलो हुँदा आफूलाई मनमा खुसी भनेर लागेन होइन।
हजुर।
अनि अब जति दुःख पाए पनि बरु म अब यो गाउँै छोडेर जान्छु र कहीँ गएर केही गर्न सके गर्छु भनेर म आएँ। तर आएपछि पनि मैले 2-3 वर्ष धेरै नै दुःख पाएँ, किनकि अब यी देवी देवता आउन रहेछ। त्यसो हुँदाखेरि मैले धेरै बिरामी भएँ, म कष्ट भयो होइन, शरीरमा धेरै गरेँ, दबाई पनि गरेँ, गर्दा नि केही निको भएन र अनि म माताकोमा गएँ। उहाँ हुनुहुन्थ्यो पोखराको माता है। उहाँ कहाँ जाँदाखेरि अब किनकि भगवानको फोटाहरू सबै देख्दाखेरि मेरो मन एकदम खुसी भयो के। अनि त्यहाँ गएपछि अनि अब हल्लिने काम्ने सबै कुरा भयो होइन। अनि उहाँ माताले अब तिमीलाई यस्तो यस्तो छ भन्नुभयो होइन। उहाँले भनेको कुरा सबै कुरा मैले कामेर होइन झाँकमा भनेछु होइन, ध्यान गर्दाखेरि भनेछु। अनि भनेपछि अनि मलाई सुरुमा गरौँ कालिका देवी उत्रिनु भयो।
हजुर।
अनि उहाँ उत्रिएपछि अनि उसको साथसाथै किनकि हाम्रो घरमा वायु देवता छन् भन्ने मलाई थाहा पनि थिएन पहिला।
हजुर।
पछि गएर मलाई अब यो उत्रेपछि उहाँको बाई देवताको थानमै आइज भन्ने कहाँ हो मलाई थाहा छैन होइन। म त्यतिकै यहाँ छ भने ओ उहाँ पर छ भने मलाई यहाँ ओर लगाइसक्ने होइन। कहिले काहीँ अब झाँक लगाएको बेला कहिले कहिले कहाँको कानाका गहना हराउने होइन, कहिले लुगै फालिदिने होइन, पैसै फाल्ने, त्यस्तो थाहा नहुने के बाटो बिचमा। अनि त्यस्तो हुँदाखेरि अनि पछि बुढाले एक्लै पनि हिँड्न पठाउनु भएन होइन, छोराछोरी साथी लिएर कहीँ मन्दिर जानु पर्यो भने लिएर जाने।
हजुर हजुर
अनि त्यस्तो गरी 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 अनि मैले 2-3 वर्षपछि काठमाडौँमै आएपछि अनि मैले छोराको व्रतबन्ध गरेपछि अनि देवता आफसे आफ उत्पन्न भयो के ममा आफसे आफ उत्पन्न भयो। अनि उत्रेपछि के भन्नुभयो भने अब तिमीलाई यस्तो यस्तो रहेछ होइन, तिमीले अब ध्यान गर्ने, भगवानको चोखो निदो गर्ने होइन, थानहरू अथवा के छ तिमीले गर, आसन लिएर भगवानपट्टि विश्वास गरेर बस भन्नुभयो मलाई माताले पनि। तर मैले आएपछि धेरै नै दुःख पाएँ, कष्ट भयो मेरो शरीरमा है। बुढाको जागिर पनि थिएन, केही पनि थिएन। अनि काठमाडौँ आइयो, आसी यति चामल पकाएर खान्छु भन्ने केही थिएन के। गाउँबाट अलिअलि केही लिएर आएको भयो भने पकाउँदाखेरि पनि बच्चाहरूले मम्मी यही मात्रै खाने हो भन्ने के, त्यस्तो स्थिति थियो मेरो होइन। तर अहिले आएर मेरो श्रीमानले अहिले आएर पसल पनि गर्नुहुन्छ होइन, होटेल पनि छ सानो सानो चिया नास्ताको। अनि त्यसपछि मैले यो माता काम पनि मैले गर्छु, पितृ बोलाउँछु। अनि अब मेरै माइततिरको स्याङ्जा वालिङकादेखि होइन यहाँ 75 जिल्लाको मान्छेहरू आउनुहुन्छ होइन। उहाँहरूलाई पनि अब कोही एउटा गोर्खाको बिरामी लिएर आउनुभएको थियो, उहीँ मऱ्यो भनेर होइन। वीर हस्पिटलमा टिचिङमा जाँदाखेरि पनि उहाँलाई एकचोटि हिँडिदिनुहोस् माता भनेर यहाँ मलाई लिन आउनुभयो। लिएर जाँदाखेरि पनि टिचिङमा जाँदा मेरो आवाज सुनेर म त्यहीँ बस्दा त्यहीँ काम्ने के बिरामी। अनि उहाँले भर्ना गरेर राखेको बिरामीलाई पनि झिकेर ल्याउनु भयो होइन। लिएर आएपछि 4-5 जनाले यहाँबाट के अरे समाएर लिएर आउनुभएको थियो, खुट्टा टेक्ने स्थिति थिएन उहाँको होइन। तर यहाँ म कहाँ दिनभरि ल्याएर मैले दबाई गरिदिने अनि फुकफाक गरिदिने गर्दाखेरि अनि बल्ल उहाँ उठेर आफै हिँडेर जान सक्नुभयो है। अघि अनि यहाँको वरिपरिकाले के भने अघि हजुरहरूले 4-4 जनाले लिएर आउनुभएको अहिले आफै हिँडेर भनेर मलाई आफ्नै छिमेकीले अँ भने, किनभने उहाँको बिहा गर्ने बित्तिकै बिहा गर्नेको 2 महिनापछि जो उहाँ एकदम बिरामी भएर अर्कैले उतैदेखिबाट बिहोस भएर अनि लिएर आएको है। तर त्यो मान्छेलाई पनि मैले गरेर धेरै नै निको भयो मबाट। अनि उसको परिवारमा फेरि 3 जना जो आमा, बहिनी, भाइ तिनैजना मरेका को मान्छेको आत्मा उसको आत्मामा उठाएर लगाइदिएका रहेछन् होइन। अनि यहाँ ल्याएर भगवान् कहाँ लिएर आएपछि आमा पनि उसैको आत्मामै आएर बोल्ने, बहिनी पनि आएर बोल्ने होइन, भाइ पनि आएर बोल्ने भयो। अनि बोक्सीले उठाएर लगाइदिएको अथवा नचाहिँदो गरेको भन्ने त्यस्तो भएछ होइन। अनि यहाँ लिएर आएपछि काम्नुभयो भन्नुभयो। अनि त्यो सबै गर्दाखेरि उसको सन्तानमा रहेको त्यो एउटा छोरी मात्रै, जेठी छोरी मात्रै होइन, अरू सबै मरिसकेका, उहाँ मात्रै हुनुहुन्छ बहिनी। उहाँले पनि अब घर बाउपट्टि अर्को आमा हुनुहुन्न रहेछ, त्यति उस नगर्ने कि छोरीलाई छुट्टै बसेको, अनि आफै काम गर्ने, आफै पढाउने, आफै खाने गरेर बस्नुभएको रहेछ। अनि लभ म्यारेज गरेर बिहा गरेपछि अनि उहाँलाई त्यस्तो भएछ। त्यो भएपछि पनि यहाँ लिएर आएर गोर्खादेखिको गाडी रिजर्भ गरेर मैले ल्याएर यहाँ धेरै नै निको बनाएर पठाएँ।
अनि हजुर यस्तो माता भएर मन्दिर बनाएर यसरी बस्नुभएको छ, यहाँहरूको भक्तजन चाहिँ कति छन् र कतिको खुसी हुनुहुन्छ? तपाईँले लोकेसन कसरी दिनुहुन्छ यो ठाउँसम्म आउनको लागि?
म त अब मेरो सीगल एउटा स्तोपा गुम्बा छ, त्यहाँ मेरो अब पसल पनि छ।
हजुर हजुर
अनि अब सम्पर्क भनेको धेरै नै कन्ट्याक्ट नम्बरदेखि सम्पर्क सीगल गुम्बा सेल पसलमा भनेर यहाँ माता हुनुहुन्छ भनेर भन्यो भने अरू सबैले देखाइदिन्छन्।
हजुर हजुर
चिया पसल छ मेरो सिगलभित्र, अनि चलाउनुहुन्छ, श्रीमानले चलाउनुहुन्छ।
चिया पसल पनि चलाउनुहुन्छ यहाँले? हजुर।
अनि यहाँ पनि म कहिलेकाहीँ खाली भएको बेला होइन, यहाँ बस्दाखेरि धेरै कहिलेकाहीँ बिहानमा त पूजासुजा गरी यताउता गरेर 2 घन्टा काम मैले पसलमा पनि गरिदिन्छु।
हजुर। यहाँले भन्नुभएको थियो पहिला मैले धेरै दुःख पाएँ, अब चामलको भात खान पनि मलाई धेरै गाह्रो हुन्थ्यो काठमाडौँ आउँदा भन्नुभएको थियो।
हो, थियो थियो।
अहिले चाहिँ कतिको सन्तुष्टि हुनुहुन्छ? अहिले यो उसले कतिको खुसी हुनुहुन्छ तपाईँ?
अनि त्यसपछि मैले अब छोरा पनि पाएँ। छोरा पाएपछि भगवान्को धेरै शक्ति पनि आयो, व्रत गरेँ होइन, देवी देवता निक्लिनु भयो, उत्पन्न भयो है।
हजुर। हजुर।
उत्पन्न हुनभन्दा बिचमा अब यस्तो रहेछ भनेपछि मैले एउटा काठमाडौँमै एउटा घडेरी पनि किनेको थिएँ होइन। अनि अहिले आएर म आएको 14 वर्ष भयो काठमाडौँ आएको गाउँ छोडेर।
हजुर। हजुर। अहिले युट्युबहरूमा धेरै माताहरूको चर्चा धेरै सुनिन्छौँ हामीले होइन, हजुरले पनि सुन्नुभएको छ होला। अनि कति माताहरूले त भनिरहेको हुन्छ कि यति दक्षिणा उति भनेर त्यस्तो लेखाइराखेको हुन्छ। हजुरले चाहिँ त्यस्तो के गर्नुहुन्छ, कसरी गर्नुहुन्छ?
मैले त अहिलेसम्म अब मलाई यति पैसा ल्याऊ भनेर कसैसित पनि माग्दिनँ। किन भन्दाखेरि कोही सक्ने हुन्छ, कोही नसक्ने हुन्छ, कोही मभन्दा पनि दुखी हुन्छ, हो कि होइन?
हजुर। हजुर हजुर।
भयो भने बरु मलाई कस्तो लाग्छ भने मैले यहीँ हेराएको चामल है, अब आफूले सकेको दक्षिणा जे छ होइन, अहिले कतिका महिलाहरू दिदीबहिनीहरूले मेरो बुढा फल्नासित लायो भन्ने होइन, लिएर हिँडो मलाई हेला गर भन्ने होइन, सबै कुरा मलाई यहाँ सुनाउने अथवा देखिने सबैको काम मैले गरिदिइरहन्छु होइन।
हजुर हजुर। हजुर। हजुर हजुर। हजुर। हजुर हजुर।
हुँदाखेरि पनि अब त्यस्तो दुखी छ भने उसलाई पनि हामीले सहयोग गर्नुपर्छ। किनकि मैले सानैदेखि मैले धेरै नै दुःख पाएको हुँदाखेरि मेरो मनमा कस्तो लाग्छ भने हुने खानेले त गर्छन् होइन, नहुनेले के गर्छन् त, हो ठिकै छ भन्ने।
हजुर।
मैले त्यस्तो पैसाको बारेमा मैले तोकेर मलाई यो ल्याउनुहोस् मैले कसैलाई पनि भन्दिनँ। किनकि मैले अब पैसा कमाउनलाई त मेरो पसल पनि छ होइन, होटल पनि छ, मेरो श्रीमानले त्यही नै गर्नुहुन्छ अहिलेसम्म।
हजुर। हजुर।
त्यसमा पनि म 2 घन्टादेखि 3 घन्टा समय दिएर बिहानमा एकछिन पसलमा पनि हुन्छु।
हजुर। आफैले उपचार गरेर चाहिँ मैले बिरामी बिसो बनाएकै हो भन्ने कुरामा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ हजुर तपाईँ?
हो,
कतिको विश्वास आफूले आफूमा?
मलाई छ। पहिला मेरै बुढालाई थाहा हुन्थेन, अनि मेरै छोराछोरीलाई थाहा हुन्थेन होइन। मेरो कान्छी छोरीले छोरीहरूले यो मम्मी यस्तो विश्वास अहिलेका जमानामा आएर यस्तो विश्वास गर्दैनन् कसैले, हजुरले यस्तो नगर्नुहोस् भन्ने होइन, यो मिडियममा पनि नदिनुहोस् हजुरले होइन, कतिलाई उसहरू गर्छन्, गिजाउँछन् होइन, नराम्रो सोच्छन्, पैसा कमाउने बाटो हो भन्छन् होइन, नगर्नुहोस् भन्ने मलाई छोरीहरूले है।
हजुर हजुर। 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 हजुर हजुर। हजुर। हजुर।
हाम्रो पसलमा भाइहरूले चिया नास्ता सबै कुरा खानुहुन्थ्यो।
हजुर हजुर।
अनि त्यसो हुँदाखेरि अब दिदी हजुरको पनि हामीले यसो गर्छौँ नि भनेर भन्नुभयो।
हजुर हजुर। हजुर।
अनि मैले पनि पहिला त त्यति उ थिएन, अनि सबैले यस्तो गर्दाखेरि ल हुन्छ नि त भनेर अनि भाइहरूले आफ्नै खुसीहरूले होइन, अब हुन्छ दिदी एकचोटि हजुरको पनि हामीले गर्छौँ भनेर अनि यहाँ आउनुभएको।
हजुर। अन्तर्वार्ता लिने क्रममा नै म तपाईँको यहाँसम्म आइपुगेँ होइन।
हजुर।
अनि मलाई पनि हजुरको कुराहरू सुनेर, हजुरको यो धर्मको विषयको कुराहरू सुनेर, हजुरले हेराउँछु कति कति बिरामी बिसो पार्छु भन्ने कुराहरू सुनेर होइन, मेरो पनि अब भविष्यमा के छ, पहिला के थियो, त्यो एकदम हुन्छ नि मनमा केही खुलदुल त्यस्तो भइराखेको छ। के तपाईँ मेरो हात हेराइदिन सक्नुहुन्छ?
सक्छु, हात त मैले हेर्दिनँ, तर ध्यान गरेर होइन नामबाट हेर्ने हो है।
हजुर हजुर। हजुर हजुर।
हजुरको नाम भन्नु अनि अब के देखिन्छ होइन, हो कि होइन हजुरलाई थाहा होला भएको कुरा नभएको कुरामा होइन।
हजुर। हजुर हजुर।
अब म त अब हेर्छु भनेर बसिसकेपछि मैले हेर्छु नाम के हो भन्नु।
अन्तिममा चाहिँ हजुरले होइन मैले सोध्न बिर्सेको र हजुरलाई चाहिँ केही कुरा भनौँ भनौँ आफ्नो मनमा लागेको कुरा चाहिँ के छ सुनाइदिनुहोस् न एकचोटि।
अब त्यसमा अनि अब त्यस्तो भन्ने बच्चाहरूले भने होइन, नगर्नुहोस् पनि भन्ने, अनि हुँदैन यस्तो हेराएर बसेको काम राम्रो होइन भन्ने होइन, बच्चाहरूले एउथो एउथो कराउने गरेका थिए। तर त्यही पनि गर्दा गर्दै अब हाम्रो आफ्नै गाउँतिरको मामा घरतिरको यताउता गर्दा धेरै नै प्रचार भयो होइन।
हजुर।
त्यसो हुँदाखेरिबाट अब यसले गर्छ राम्रो छ भनेर अब यहाँ भक्तजनहरू आइरहनुहुन्छ, कहिल्यै पनि खाली हुँदैन।
हजुर।
म खाली भएँ मैले काम पाइनँ भन्न मैले पाउन्न, त्यही पनि म बिचबिचमा सोमबार सोमबार पशुपति जान्छु भन्ने मैले काम के छोडेर नै जान्छु भन्छु। तर अब यहाँ भक्तजनहरू आएर भोरी भएपछि म जानै मिल्दैन।
हजुर
भनेको बेलामा पनि म समयमा जहाँ जान्छु भने त्यहीँ त म नगई नछोड्ने मान्छे हो होइन।
हजुर हजुर
तर अब यहाँ आएपछि माता अब हामी कति बेर कुर्ने, हामी कहाँदेखि आएर बसेका छौँ हजुरलाई भनेर लाइनमा आएर बसेका छौँ, हामीले 3-4 दिन भयो भनेको भनेर भन्नुहुन्छ कि उहाँहरूले।
हजुर। हजुरको परिवार तथा छरछिमेकले चाहिँ हजुरको कतिको विश्वास गर्नुहुन्छ यो हेराउने कुराहरूमा चाहिँ?
त्यसमा पनि विश्वास छ, थाहा छ नि घरबेटीदेखि अब छिमेकीलाई पनि थाहा छ यहाँ कस्ता कस्ता बिमारी आउँछन् होइन, अनि कस्तो गर्नुहुन्छ भन्ने सबै उहाँहरूले देखिरहनु भएको छ।
छिमेकीहरूले पनि विश्वास गर्नुहुन्छ? हजुर। अहिलेसम्म यहाँको अमूल्य समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मैले पनि धन्यवाद बहिनी हजुरलाई, यहाँदेखि मेरो कोठादेखि कहाँदेखि आउनुभयो हजुरलाई पनि धन्यवाद।
हस् त, र साथसाथै यो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकबिनहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।